स्क्रोल गर्नु अघि एकछिन रोकिनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सायद आज तपाईँले सुन्न लागेको यो कुरा तपाईँको जीवनमा नयाँ निर्णयको कारण बन्न सक्छ। जवानहरू अथवा हामी सबै क्रिस्चियन विश्वासीहरू, हामीले एउटा कुरा बुझ्न जरुरी छ। ख्रीष्टको राज्य खोज्न मण्डलीको मञ्च नै चाहिँदैन, मण्डलीको पुलपेट नै चाहिँदैन, ठुलो पद, ठुलो जिम्मेवारी वा ठुलो नाम नै चाहिँदैन। यदि तपाईँको हृदयमा प्रभुको सेवा गर्ने साँचो इच्छा छ भने परमेश्वरले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको घरबाट, तपाईँको काम गर्ने ठाउँबाट, तपाईँको पढ्ने ठाउँबाट, तपाईँको समाजबाट र आजको समयमा तपाईँको मोबाइल र सोसल मिडियाबाट। तर एकपटक आफैलाई प्रश्न गरौँ, हामीसँग टिकटक, रिल्स स्क्रोल गर्न समय छ, कमेडी भिडियो हेर्न समय छ, फेसबुकमा समय बिताउनलाई समय छ, संसारका कुरामा घन्टौँ रमाउन समय छ, तर प्रभुको वचन पढ्न समय छैन, प्रार्थना गर्न समय छैन, प्रभुको सेवा गर्न समय छैन। एउटा भिडियो सकिन्छ फेरि अर्को स्क्रोल गर्छौँ, अर्को सकिन्छ फेरि अर्को, थाहा पाउँदा घन्टौँ बितिसकेको हुन्छ। तर याद गर्नुहोस्, हामीले स्क्रोल गरेको प्रत्येक मिनेट हाम्रो जीवनबाट घटिरहेको हुन्छ। त्यो समय चाहिँ हाम्रो जीवनबाट प्रत्येक मिनेट घटिरहेको मिनेट हो। रिल फेरि हेर्न सकिन्छ, भिडियो फेरि चलाउन सकिन्छ, तर बितेको समय कहिले फर्केर आउँदैन। विशेष गरी जवानहरू, यो कुरा तपाईँलाई दोष लगाउन भनिरहेको होइन, मैले तपाईँलाई जगाउन भनिरहेको हुँ। हामी संसारको मनोरञ्जनमा रमाउँदै गर्दा कतै हाम्रो आत्मिक जीवन त सुकिरहेको छैन। हामी फलोवर्स र लाइक खोज्दै गर्दा कतै हामीले ख्रीष्टको राज्य खोज्न त बिर्सिरहेका छैनौँ। फोनको ब्याट्री सकिँदा चार्जर खोज्छौँ, तर आत्मिक शक्ति सकिँदा प्रभुको उपस्थितिमा फर्कन किन हतार गर्दैनौँ? अब एउटा कुरा मनमा राखौँ, प्रभुको सेवा गर्न मण्डलीको पुलपेट चाहिँदैन, तर प्रभुको लागि धड्किने हृदय चाहिन्छ। तपाईँको एउटा सानो भिडियोले कसैलाई प्रार्थनामा फर्काउन सक्छ, कसैलाई प्रभुसँग डोराउनलाई प्रोत्साहन गर्न सक्छ, तपाईँको एउटा वचनले निराश मानिसलाई आशा दिन सक्छ, तपाईँको एउटा गवाईले कसैलाई ख्रीष्ट खोज्न प्रेरित गर्न सक्छ। त्यसैले तपाईँको मोबाइललाई केवल मनोरञ्जनको साधन नबनाउनुहोस्, त्यसलाई सुसमाचारको माध्यम बनाउनुहोस्। आफ्नो आवाजलाई ख्रीष्टको प्रेम सुनाउने आवाज बनाउनुहोस्। आफ्नो प्रतिभालाई प्रभुको महिमाको लागि प्रयोग गर्नुहोस्। तर याद गर्नुहोस्, सोसल मिडियामा भिडियो बनाउनु मात्र सेवा होइन, घरमा कसैलाई प्रेम गर्नु पनि सेवा हो, दुखीलाई प्रोत्साहन गर्नु पनि सेवा हो, भोकालाई खाना दिनु पनि सेवा हो, कसैको आँसु पुछिदिनु पनि सेवा हो, सत्य र इमान्दारी साथ जीवन जिउनु पनि गवाही हो। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट ख्रीष्टलाई देखाउनुहोस्। जवानहरू, अब आफूलाई एउटा चुनौती दिउँ। स्क्रोल गर्नु अघि प्रार्थना गरौँ। सांसारिक मोजमस्तीमा रमाउनुभन्दा पहिले परमेश्वरको वचन बाइबललाई खोलौँ। संसारको आवाजभन्दा पहिले प्रभुको आवाज सुनौँ। लाइक्सभन्दा पहिले ख्रीष्टसँगको सम्बन्धलाई महत्त्व दिउँ। संसारले तपाईँलाई आफ्नो लागि बाँच्न सिकाउँछ, तर ख्रीष्टले भन्नुहुन्छ, तिम्रो जीवनको उद्देश्य मभन्दा ठुलो केही होइन। त्यसैले अब सेलाउने होइन—जाग्ने बेला हो। अब बहाना बनाउने होइन—सुरु गर्ने बेला हो। अब संसारमा हराउने होइन—ख्रीष्टमा जरा गाड्ने बेला हो। अब आफ्नो जवानी खेर फाल्ने होइन, प्रभुको राज्यका लागि लगानी गर्ने बेला हो। तपाईँ, म र हामी सबै मिलेर ख्रीष्टको राज्यका लागि अघि बढौँ। मण्डलीको मञ्चमा पुग्ने मौका नपाए पनि निराश नहुनुहोस्। तपाईँको घर नै तपाईँको पहिलो सेवा स्थल हुन सक्छ। तपाईँको कार्यस्थल नै तपाईँको गवाईको ठाउँ हुन सक्छ। तपाईँको जीवन नै प्रभुको प्रचार, प्रभुको धार्मिकता, प्रभुको राज्य प्रचार गर्नको लागि एउटा माध्यम हुन सक्छ। तपाईँको प्रचार बन्न सक्छ। तपाईँको जीवन नै र तपाईँको मोबाइल नै सुसमाचार फैलाउने एउटा माध्यम बन्न सक्छ। त्यसैले आजै निर्णय गरौँ, म संसारको मनोरञ्जनमा मात्र हराउने छैन, म मेरो समय व्यर्थमा खेर फाल्ने छैन। म जहाँ छु त्यहाँबाट प्रभुको सेवा गर्नेछु। मेरो जीवन, मेरो समय, मेरो प्रतिभा र मेरो आवाज ख्रीष्टको महिमाका लागि प्रयोग गर्नेछु। जवानहरू, तपाईँको हातमा मोबाइल छ, तर तपाईँको हृदयमा ख्रीष्ट हुनुहुन्छ कि संसार? निर्णय तपाईँको हो। अर्को पटक औँला स्क्रिनमा स्क्रोल गर्न खोज्दा एकछिन रोकिएर सोच्नुहोस्, मैले अहिले हेर्न लागेको कुराले मलाई ख्रीष्टको नजिक लैजाँदैछ कि उहाँबाट टाढा? यदि टाढा लैजाँदैछ भने स्क्रोल रोक्नुहोस्, फोन राख्नुहोस् बाइबल खोल्नुहोस्, घुँडा टेक्नुहोस् र प्रभुको उपस्थितिमा फर्कनुहोस्। किनकि तपाईँको जवानी मनोरञ्जनमा हराउनका लागि होइन, तपाईँको जीवन एउटा उद्देश्यका लागि हो। तपाईँ ख्रीष्टको हुनुहुन्छ, त्यसैले तपाईँको जीवन पनि ख्रीष्टकै महिमाका लागि खर्चिनुपर्छ। तपाईँको जीवन पनि ख्रीष्टकै महिमाका लागि बाँच्नुपर्छ। अब उठौँ, अब जागौँ, अब ख्रीष्टको लागि बोलौँ, अब सुसमाचार फैलाउँ, अब आफ्नो समय, प्रतिभा, जवानी प्रभुको राज्यको लागि प्रयोग गरौँ। मण्डलीको मञ्च पर्खेर नबस्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु गर्नुहोस्। ख्रीष्टको राज्य खोज्नुहोस्, ख्रीष्टलाई जिउनुहोस् र आफ्नो जीवनबाट ख्रीष्टलाई देखाउनुहोस्। आमेन। जय मसीह।